सेवारो, म याक्थुङ चुम्लुङ अध्यक्ष भक्त याक्थुङबा लिम्बूको तर्फबाट सम्पूर्ण हाम्रो याक्थुङ लिम्बू समुदाय, हाम्रो नेपाल भित्रका सम्पूर्ण इलाका क्षेत्रहरूका तुतुगेन तुम्याहाङ याक्लागेन सुहाङमा नालिगेन थाङमेन सिसागेन मेन्छिम र अन्तर्राष्ट्रमा छरेर रहनुहुने, विश्वभरि छरेर रहनुहुने सम्पूर्ण याक्थुङ समुदायका दाजुभाइ दिदीबहिनीहरूमा म याक्थुङ चुम्लुङका संस्थापक अध्यक्षको नाताबाट नोगेन सेवारो। दोस्रो महाधिवेशन फागुन 3 गते हुन गइरहेको महाधिवेशनको उपलक्ष्यमा सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू महाधिवेशनमा उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभी मा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई र पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। आज एउटा फरक विषयवस्तुलाई लिएर आएका छौँ। एउटा घटना यतिखेर तातिएको विषय, यतिखेर छलछलको विषय हो। पूर्वको ताप्लेजुङको केबुल कारको विषय हो। त्यहाँ बन्नु हुँदैन, केबुल कार बन्नुहुन्छ, बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने दुई पक्ष विवाद छ र त्यहाँ चाहिँ केही मानिसहरू घाइते पनि भएको छन्। यहाँलाई थाहा छ, त्यो विभिन्न सामाजिक सञ्जाल विभिन्न मिडियामा यतातत्र छरपष्ट भएको छ। यो मैले धेरै कुरा यहाँलाई भनिनँ। महाधिवेशन हुँदैछ, दोस्रो महाधिवेशन, हामीले जानकारी पाएसम्म त्यही महाधिवेशनको बारेमा केही कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ याक्थुङ चुम्लुङको अध्यक्ष भक्त याक्थुम्बा लिम्बू हुनुहुन्छ र यो चाहिँ सामाजिक संस्था हो भनेर उहाँले भन्नुभएको छ। र के हो, कस्तो हो, तपाईँहरूको यो संस्था कहाँ स्थापना, कहिले स्थापना गर्नुभयो र यो संस्था कहाँ छ, यो संस्थाले के के काम गर्छ, यिनै विषयवस्तु र दोस्रो महाधिवेशनमा तपाईँहरूले कतिजना, कतिवटा जिल्लाका प्रतिनिधिहरू कतिजनालाई डाक्नुभएको छ, निमन्त्रणा गर्नुभएको छ र यस कार्यक्रमको प्रमुख अतिथि को हुनुहुन्छ, तपाईँको यत्रो ठुलो कार्यक्रम महाधिवेशन हामीले सुन्नमा आएको 9-10 वटा जिल्लाका छ भन्ने छ, अब के कति छ उहाँसँगै हामीले जानकारी लिनेछौँ र तपाईँहरूलाई जस्ता तस्तै पुलको रूपमा तार्नेछौँ। र यत्रो ठुलो महाधिवेशनको खर्च, अर्थ, आर्थिकको पाटो के कसरी म्यानेज गर्नुभएको छ, यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। पूर्वाञ्चल डि.बि.आर.टिभी हेर्दै गर्नुहोला र पूर्वाञ्चल डि.बि.आर.टिभी भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईँले यस च्यानललाई सब्सक्राइबको आवश्यकता परेको छ। तपाईँको एक सब्सक्राइबले हामीले अगाडि बढ्ने हौसला मिल्नेछ। त्यसैले यहाँले आफ्नै च्यानल ठानेर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँ हाम्रो यस च्यानलको मेम्बर बन्नुहोला र तपाईँले सब्सक्राइब गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियो, नयाँ नयाँ जानकारी यहाँले तुरुन्तै हेर्न सक्नुहुन्छ। भन्दै अब लागौँ याक्थुङ चुम्लुङका संस्थापक र हालका अध्यक्ष भक्त याक्थुम्बा लिम्बूसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभी मा यहाँलाई हार्दिक स्वागत छ भक्त याक्थुम्बा सर।
नमस्कार सेवारो, पूर्वाञ्चल डि.बि.आर.टिभी दिलबहादुर सर र यो डि.बि.आर.टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो याक्थुङ लिम्बू समुदायमा सम्पूर्णमा मेरो भक्त याक्थुङबाट नमस्कार सेवारो। हाम्रो सम्पूर्ण विश्वभरि रहनुहुने याक्थुङबा लिम्बू समुदायका तुतु तुम्याहाङ याक्लागेन सुहाङमा नालिगेन थाङबेन हरूमा मेरो याक्थुङ चुम्लुङको तर्फबाट नमस्कार नोगेन सेवारो।
भक्त सर, यो याक्थुङ चुम्लुङ यहाँहरूको संस्था चाहिँ कहाँ छ, कहाँबाट, कहाँ दर्ता गरेर कहाँबाट सञ्चालन गरिरहनु भएको छ अहिले दर्शकलाई बताइदिनु त। अब आफन्त पनि होला।
अहिले धरान 13मा सुरुवात भएको हो। त्यहीँबाट चाहिँ तथा समिति पनि त्यहीँबाट चाहिँ मेरै नेतृत्वमा, अध्यक्ष नेतृत्वमा भएको थियो र सुनसरी जिल्लाको इनरुवा प्रशासन कार्यालयबाट चाहिँ याक्थुङ चुम्लुङ दर्ता गरियो।
यसको उद्देश्य, यो संस्थाको उद्देश्य जस्तै मैले बुझेको चाहिँ याक्थुङ चुम्लुङ भनेपछि यो विशुद्ध लिम्बूहरूको संस्था होला कि भन्ने मेरो अनुमान, र यहाँ फेरि किरात याक्थुङ चुम्लुङ भन्ने पनि छ अर्को। यो र यसमा के फरक छ, तपाईँहरूको संस्थाको उद्देश्य चाहिँ के त सर?
याक्थुङ चुम्लुङको मेन उद्देश्य चाहिँ याक्थुङ लिम्बूहरूको संस्कार, संस्कृति, भाषा, लिपि र धर्म, मौलिकता, वेशभूषा, हरेक संस्कृतिहरू यसलाई याक्थुङ चुम्लुङले जगेर्ना गर्ने उद्देश्य हो। त्यसैको लागि नै हामीले दर्ता गरेको हो। अब किरियाचु भनेको चाहिँ किराँत याक्थुङ चुम्लुङ चाहिँ अहिले किराँत भन्ने शब्द चाहिँ किराँत धर्मको माहौलमा छिरेको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा धार्मिक संस्था भएको छ।
त्यसले गर्दाखेरि हिजो चाहिँ अब सामाजिक संस्था भने, तर धर्मको महलमा किराँत भन्ने चाहिँ धर्मको महलमा छिर्यो। अब अहिले उहाँहरूले त्यो महसुस गरेका छैनन्। उहाँहरूले त्यो कुरो चाहिँ अलिकति गहिरिएर सोध्नुपर्ने जरुरी छ, किनभने यही गएको 2078 सालमा जनगणनामा चाहिँ साथीहरूले अब किराँत धर्मै लेखौँ महलमा र हालौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसले गर्दाखेरि अब जातीय संस्था होइन, उहाँहरू चाहिँ धार्मिक संस्थातिर चाहिँ गएको देखिन्छ। त्यसले गर्दाखेरि याक्थुङ चुम्लुङ चाहिँ याक्थुङ लिम्बूहरूको विशुद्ध जातीय संस्था हो। यो जातीय संस्थामा उहाँहरू पनि किराँतको जुन किराँत याक्थुङ चुम्लुङकोहरूको पनि याक्थुङ चुम्लुङ हो, किराँत धर्मको साथीहरूको पनि याक्थुङ चुम्लुङ हो। र याक्थुङबाहरू जहाँ जहाँ कुन कुन निकायमा गएर बस्नु भएको छ, तर उहाँहरूको विशुद्ध जातीय संस्था चाहिँ याक्थुङ चुम्लुङ हो। यहाँ आबद्ध हुन पाउनुहुन्छ उहाँहरूले। जुन प्रमाणपत्र याक्थुङ लिम्बू लेखेर चाहिँ बोकेर हिँड्नु भएको छ, उहाँहरूकै आफ्नो जातीय संस्था चाहिँ याक्थुङ चुम्लुङ हो।
यो किरात याक्थुङ चुम्लुङ र याक्थुङ चुम्लुङ भन्ने यो चाहिँ दुईटा फरक संस्था हो हैन, यसरी बुझ्नु पर्यो।
अब
यहाँको भनाइ चाहिँ त्यो फरक देखियो, किनभने याक्थुङ चुम्लुङले चाहिँ विशुद्ध लिम्बू कमिटी, लिम्बू समुदायका भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषा यसलाई जगेर्ना गरेर संरक्षण गरेर राख्छ। यो चाहिँ धर्ममा जाँदैन, कतै पनि जाँदैन होइन। भनेपछि त्यो अर्को चाहिँ त्यो खालको यो सामाजिक संस्था होइन भन्ने यहाँहरूको भनाइ, यहाँको भनाइ त्यही आयो नि त होइन।
अब हिजो चाहिँ उहाँहरूले सामाजिक संस्था नै भनेर अब ती कुराहरूको काम गरे, तर अहिले नामले फरक पर्यो। नामले के फरक पर्यो भन्दाखेरि किराँत भन्ने शब्द अहिले मात्रै नभएर हिजो हाम्रो समुदायका नेतृत्व जो जुन संस्थापकहरूले त्यो कुराहरू चाहिँ त्यति गहिरिएर नसोचेको देखियो। अहिले उहाँहरू पनि पछुत्याएको यहाँ चाहिँ महसुस भएको छ। त्यसले गर्दाखेरि किराँत भन्ने शब्द अहिले वर्तमान अवस्थामा धर्मको महलमा छिर्यो। धर्मको महलमा छिरिसकेपछि त्यो चाहिँ अब हिजो त भाषा, लिपि, संस्कार, संस्कृति सबै बचाउने भनेर नै उहाँहरूले गरेको थियो, तर अहिले चाहिँ त्यो धर्मको महलमा छिरेको शब्द चाहिँ अगाडि राखेपछि त्यो चाहिँ धार्मिक संस्था देखियो। उहाँहरूले जे जे काम गरे पनि बाहिरबाट हामीले हेर्दाखेरि चाहिँ किराँत याक्थुङ चुम्लुङ भने चाहिँ त्यो एउटा किराँत धर्म मान्नेहरूको मात्रै संस्था जस्तो देखियो क्या त्यो। उहाँहरूले यो कुरो सुन्दाखेरि उहाँहरूले अन्यथा नलियोस्, आफै महसुस गर्दा हुन्छ।
भनेपछि हजुर
मैले भनेर मात्रै मलाई विरोध गर्ने, मलाई चाहिँ नि रिस गर्ने मात्रै नभएर आफै उहाँहरू त्यहाँभित्र मौलिकतावादीहरू पनि छन्, तपाईँको आफ्नै संस्कार संस्कृति अडिनुपर्छ भन्ने मान्छेहरू पनि छन्। तर त्यहाँ चाहिँ नि के भने धर्मको शब्द चाहिँ छिर्यो। त्यो छिरेको कारणले गर्दाखेरि कतिपय मान्छेले कुरो नबुझेर किराँत भनेको त ऐतिहासिक त कोहीले भन्छ सभ्यता हो भन्छ। हिजो सभ्यता थियो होला, त्यो ऐतिहासिक थियो होला, तर उहाँहरूले धर्मको महलमा हाल्नु हुँदैन थियो। त्यहाँ किराँत धर्म भनेर दर्ता गर्नु हुँदैन थियो। तर उहाँहरूले किराँत भनेर अहिले किराँतै धर्म हो भनेर, किराँतै हो भनेर भन्छन्। अनि धर्मको के अरे जनगणनामा तपाईँको धर्म नलेखौँ भन्दाखेरि होइन यो त किराँत धर्म हाम्रो हो भनेर अगाडि गइसकेपछि अब मौलिकता मान्नेहरूको चाहिँ धर्म के हो त भन्दाखेरि त्यहाँ छुट्टा छुट्टै देखियो। तर फेरि याक्थुङ चुम्लुङले त्यो तिमी यो धर्म त्यो धर्म भनेर भन्दैन है। फेरि याक्थुङ चुम्लुङ भनेको याक्थुङमा प्रमाण बोकेको मान्छेहरू सबैको विशुद्ध जातीय संस्था चाहिँ याक्थुङ चुम्लुङ हो, यहाँ आबद्ध हुनु पाउँछ। तर एउटा विषयवस्तु एउटा कुरो आउँदाखेरि मात्रै किराँत याक्थुङ चुम्लुङको बारेमा कुरो आउँदाखेरि चाहिँ यो कुरो निस्केको हो। त्यसले गर्दाखेरि किराँत याक्थुङ चुम्लुङमा चाहिँ किराँत थपियो। किराँत थप्ने बित्तिकै त्यो चाहिँ एउटा धर्मको मात्रै किराँत मान्नेहरूको मात्रै संस्था देखियो। तर त्यहाँ फेरि किराँत धर्मैको विधि चाहिँ त्यो किराँत याक्थुङ चुम्लुङले गर्दैन, गर्नु चाहिँ गर्दैन। तर त्यो संस्थाको नाममै फोहोर पस्यो क्या, त्यहाँ कसिङ्गर पसेको जस्तो देखियो। फोहोर त नभनौँ, कसिङ्गर पसेको जस्तो भयो।
तपाईँको यो चाहिँ एउटा मौलिकता, एउटा लिम्बू समुदायको, लिम्बू कमिटीको विशुद्ध यो चाहिँ सामाजिक संस्था।
तपाईँको कुरो काटेँ। अब यहाँ याक्थुङ लिम्बूहरू किराँत धर्म मात्रै मान्ने छैन नि त। फेरि कोही क्रिस्चियनमा छिरेको छ, कोही हिन्दूमा छन्, कोही मुस्लिममा पनि गएको छन्, कोही बुद्धिस्ट मान्नेहरू पनि छन्।
हजुर
तर त्यो ठाउँमा गएको मान्छे त जाति चाहिँ याक्थुङ लिम्बूहरू पनि गएको छ नि त। तिनीहरूको जातीय संस्था कुन हो त भन्दाखेरि त याक्थुङ चुम्लुङ, विशुद्ध याक्थुङ चुम्लुङ पऱ्यो। किराँत भन्ने बित्तिकै किराँत धर्म छ।
किराँत याक्थुङ चुम्लुङमा त उहाँहरू ए किराँत धर्मको रहेछ भन्ला नि त उनीहरूले। त्यसले गर्दाखेरि याक्थुङ चुम्लुङ भन्दाखेरि चाहिँ याक्थुङ लिम्बूहरूको विशुद्ध जातीय संस्थामा चाहिँ आबद्ध हुन पायो।
भक्त सर, मैले अलिकति यो भाषाको कुराहरूले भाषा संस्कार संस्कृतिले गर्दा अलिकति विवाद आउँछ यो कमिटीमा समुदायमा, त्यसै अलि यसलाई प्रष्ट बनाउन चाहेँ। तपाईँहरूको भनाइ यो जुन याक्थुङ चुम्लुङ यो संस्थामा चाहिँ विभिन्न धर्ममा आस्था राखेर त्यहाँ माने पनि, तर आफ्नो जातित्व जुन पहिचानको लागि चाहिँ याक्थुङ चुम्लुङमा आउन पायो।
उहाँहरूको जातीय संस्था चाहिँ याक्थुङ चुम्लुङ हो। उहाँहरूले धर्म कर्म के के मान्छ उनीहरूको सेक्टरमा उनीहरूले आफै मान्छ, उनीहरूले मान्नु पायो।
तर जातीय संस्था भनेको चाहिँ किरात चुम्लुङ, किरात याक्थुङ चुम्लुङ होइन, याक्थुङ चुम्लुङ मात्रै हो, प्रष्ट भयो है।
तर अब प्रष्ट रूपमा लु किराँत धर्ममा जाने तपाईँको याक्थुङबाहरू मात्रै किराँत धर्म छैन, अरू जाति पनि छन्। र क्रिस्चियनमा जाने हाम्रो लिम्बू याक्थुङबाहरूले मेरो जातीय संस्था कुन हो भन्यो भने याक्थुङ चुम्लुङ हो कुरो चाहिँ त्यहाँ आयो। अनि
ए विशुद्ध यो चाहिँ याक्थुङ चुम्लुङ भनेको विशुद्ध आफ्नो जातित्व संस्था भनौँ न।
विशुद्ध तर याक्थुङ चुम्लुङमा आउने बित्तिकै तैँले चाहिँ यो मौलिकता मान्नै पर्छ भनेर चाहिँ भन्दैन। उहाँहरूले उनीहरूको विचार हो, जातिको आधारमा इन्भल्भ हुनु पायो, प्रवेश सदस्य लिनु पनि पायो। तर यो याक्थुङ चुम्लुङ चाहिँ आफ्नो पुरानो मौलिकताहरू चाहिँ नि संरक्षण गर्ने काम गर्छ। र उहाँहरू छुट्टै अब धर्म मान्ने साथीहरूले चाहिँ दाजुभाइहरूले उनीहरूको क्षेत्रमा गएर उनीहरूले त्यो जन्म मरण के के मिलाउनुहुन्छ उहाँहरूले त्यो मान्नु पायो। तैँले त्यो गर्नु पाउँदैनस् भन्नु चाहिँ याक्थुङ चुम्लुङले भन्दैन।
दर्शकबिन, भाषा संस्कार संस्कृति जोगाइराख्नुपर्छ, संरक्षण गरिराख्नुपर्छ र पुरानो पुस्ताले नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ भन्ने पनि छ। यही हिसाबले होला सायद उहाँहरूले यो याक्थुङ चुम्लुङ दर्ता गरेर ल्याउनु भएको छ। मैले यो जानकारी गराइसकेँ। भक्त सर, तपाईँहरूको यो दोस्रो महाधिवेशन होला सायद, अब स्थापना त कहिले गर्नुभयो, त्यो त दर्ता भएको चाहिँ अब हामीले दुई कार्यकाल मात्रै थाहा पायौँ होइन। दोस्रो महाधिवेशन यो लगभग चाँडै नै हुँदैछ। यो महाधिवेशनमा तपाईँहरूले चाहिँ कतिवटा जिल्लाका प्रतिनिधिहरूलाई, कतिवटा जिल्लाका प्रतिनिधिहरूलाई डाक्नु भएको छ, निमन्त्रणा गर्नुभएको छ, कतिवटा जिल्लाका सहभागिता हुन्छन्
याक्थुङ चुम्लुङ 2078 साल फागुन 28 गते सुनसरी जिल्ला प्रशासन कार्यालयमा दर्ता गरियो, प्रमाणपत्र त्यहाँबाट पाइयो त्यो 28 गते। र याक्थुङ चुम्लुङको दोस्रो महाधिवेशन हुँदैछ फागुन 3 गते।
हुँदैछ,
यसमा जम्मा 10वटा जिल्लाको प्रतिनिधिहरू हामीले सदस्यहरू चाहिँ हामीले राखेर चाहिँ कार्य समिति राख्ने हाम्रो चाहिँ जमर्को।
बोलाउनु भएको छ। हजुर, यो दोस्रो महाधिवेशनमा 10वटा जिल्लाका प्रतिनिधिहरूलाई बोलाउनु भएको छ, डाक्नु भएको छ, उहाँहरू आउनुहुन्छ र तपाईँहरूको महाधिवेशन हुन्छ। दोस्रो महाधिवेशन सम्पन्नसँगै नयाँ कार्य समिति चयन गर्दा चाहिँ 10वटा जिल्लाका प्रतिनिधिहरूलाई राख्नुहुन्छ र नयाँ कार्य समिति चयन गर्नुहुन्छ, यही होइन त?
सबै
प्रष्ट हो नि।
यही हो प्रश्न।
हजुर, अब यहाँको कार्यकाल लगभग सफलै भयो होला भन्ने हामीले बुझेका छौँ, सफलै गर्नुभयो होला भन्ने ठानेका छौँ। र केही तपाईँले भने जस्तै तपाईँको कार्यकालमा नसमेटिएका, गर्न नसकेका काम कार्यहरू नयाँ आउने कार्य समितिले समेट्नु सक्नुहोस् भन्ने हाम्रो अग्रिम शुभकामना र त्यस्ता राम्रो काम गर्ने समुदायका विषयमा, समाजको विषयमा एउटा आफ्नो जातीयता हिसाबले केही कुराहरू पहिचान, भाषा, संस्कार, संस्कृतिलाई जगेडा गर्ने खालको नयाँ जोस जाँगर लिएर त्यस्ता कार्य समिति चयन गर्न सफल बन्नुहोस् भन्ने कामनासहित समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।